आज देशको इतिहास मेटिँदै गएको छ। राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
देशको इतिहास मेटिँदै गयो, अब राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिनुहोस् भन्दै पुर्व राजाले दिए यस्तो चेतावनी।
आज देशको इतिहास मेटिँदै गएको छ।
दर्शकवृन्द, राष्ट्रको हितका लागि आफूले गरेको त्याग निहाल्दै आएका पुर्व राजा ज्ञानेन्द्र शाह अन्तत बोल्न बाध्य भएका छन्। उनले आफूहरूले राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न चेतावनी दिएका छन्। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै पुर्व राजा ज्ञानेन्द्रले त्यागले कसैको कद सानो नहुने बताएका छन्। उनले आफूहरूले राजगद्दी त्यागे पनि व्यवस्था बदलियो भन्नेहरूले अवस्था बदल्न नसकेको आरोप लगाएका छन्। अहिलेको व्यवस्थाले इतिहासलाई नाश गरेर पहिचानको पनि अपमान गरिरहेको उनको आरोप छ। पुर्व राजा ज्ञानेन्द्रले आफूहरूले राष्ट्रको हितमा उदारता देखाए पनि अहिलेको व्यवस्थाले सबै पक्षलाई नसमेटेको आरोप लगाएका छन्। पुर्व राजा शाहले देशको वर्तमान अवस्थाप्रति चरम असन्तुष्टि समेत प्रकट गरेका छन्। राष्ट्र जोगाउने र राष्ट्रिय एकता कायम राख्ने हो भने अब आफूहरूलाई साथ दिन सबै देशवासीलाई उनले आह्वान समेत गरेका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एक भिडियो मन्तव्य जारी गर्दै पुर्व राजा ज्ञानेन्द्रले यस्तो अपिल गरेका हुन्। राष्ट्रको हितका लागि आफूले त्याग गरेको तर यो त्यागलाई कमजोरी नसम्झिन उनले सुझाव दिएका छन्। राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन, त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन, पुर्व राजाले भनेका छन्। प्रजातन्त्र दिवसको शुभकामना दिँदै पुर्व राजा यस्तो भन्छन्, जनता र राजा मिलेर प्रजातन्त्र सबल बनाउन लागि परेको इतिहास साक्षी छ। त्यसैले प्रजातन्त्रका निम्ति जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील सबै पात्रप्रति हाम्रो उच्च सम्मान छ। प्रजातन्त्र आजको युगको उत्तम प्रशासन पद्धति हुन पर्थ्यो। आम जनताको मन, मगज र मतका आधारमा देशको विधि व्यवस्था तथा मान्यता अनुसार राज्य सञ्चालन गर्ने सर्वमान्य आदर्श पनि हुनुपर्थ्यो। राष्ट्रभित्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति अघि बढाउने प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनुपर्थ्यो। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व, विग्रह, विरोध, प्रतिरोधको अर्थले मात्र बुझ्नु हुँदैन। त्यस प्रणालीलाई हामीले समाज मैत्री र जनहितैषीको रूपमा पनि हेर्नुपर्छ। सुन्दर शब्द, आकर्षक आदर्शले मात्र प्रजातन्त्र सार्थक हुने होइन। कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सही प्रजातान्त्रिक आचरण हुनुपर्छ। सबैको पहिचान र अस्तित्व सुरक्षित हुनुपर्छ। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहंकार, आफ्नो स्वार्थ र हटवादले प्रजातन्त्र गतिशील बनाउन सक्दैन। आज देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर बाहिरिँदै गएका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन, अन्त्य पोखिरहेको छ। जन्मिँदै नेपालको शिरमा हजार होइन लाखको ऋणभारको बोझ छ। कल कारखाना तथा व्यापार व्यवसाय धराशायी बन्दैछ। हुँदाहुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्। नेपालको पद्धति, नीति र गतिविधि ठिक छैन। यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना, ज्ञान भएका हाम्रा नागरिकमा त्यस प्रकारको भाष्य चलिरहेको छ। त्यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन। प्रजातन्त्र आशा जोगाउने प्रणाली हुनुपर्छ, जनताको भरोसा बढाउने प्रणाली हुनुपर्छ। तर 3 दशक यताको हाम्रो स्थिति त्यस्तो छैन। आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र सुखी बनाउने सबैले खोजेको र हामीले रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो। राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन। त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनैपन र पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो।
हाम्रो त्यागको अर्थ र आशय पनि यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर अघि बढौँ। विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्। देशका लागि हाम्रो समर्पण र निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्छ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिका लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गर्दछौँ भन्दै पुर्व राजा ज्ञानेन्द्र शाहले आह्वान गरेका छन्।